यस्तो खतरा बबाल तरिकाबाट लाग्छ नि, म के भनौँ के, अमेजिङ है। ए मा कसम, म त फर्स्ट टाइम आएँ, लगभग कताबाट एन्ट्री गर्ने जहाँसम्म यहाँ यसमा होला जस्तो लाग्छ। हामी त्यति बेला कति हिँडेको, त्यति बेला मसँग यदि पैसा भएको भए सायद म केबुल कारमा हिँड्थेँ होला के, त्यति बेला अनुभव लिइसक्थेँ होला। तर मसँग त्यति बेला पैसा थिएन। अब बाबुआमाको कमाइमा कति घुम्ने है, जे भने 10,000 भने छोरालाई घुम्न जाँदैछ पोखरा, मनोकामना, गोर्खा भनेर अब दिनुभएको, त्यही पैसामा गइयो है 10,000 लिएर। अब त्यति बेला त 10,000 भनेको नि 20,000 बराबर थियो। Oh my god, what a beautiful place in Siddhartha Cable Car.
Hold me close till I get up. Time is barely on our side.
Hello everyone guys, welcome to back my new vlog video. MT vlog हजुरहरूलाई स्वागत छ। आज चाहिँ म जाँदैछु नुवाकोटदेखि जस केबल कारमा घुम्नलाई। अनि एउटा पार्क बनेछ, त्यो गुलाबको फुल जस्तो बिचमा फुटबल भएको, खै के हो मलाई त थाहा छैन। जसमा आज जाँदैछु। आज सम स्पेसल मान्छे आउँदैछन्। खासमा चाहिँ आज केबल कार भनेर जाने भनेर आएको, अलिकति ढिला भएछ। जहाँसम्म हामीसँग टाइम 4 बजे आइयो, जाँदा जाँदा 5 बज्छ, फेरि 5 बजे सब बन्द हुन्छ अरे। सो हामी चाहिँ बुटोल फुलबारी जाने हो। अनि ट्याक्क लाएर यतातिर सेकुवा सेकुवा पोल्ने काम भइरहेको, अर्डर चाहिँ दिइसके हम। अनि ट्याक्कै यहाँनिर जुस पनि किनिसक्यौँ। यताबाट जाने भनेको टाइम नपुग्ने भयो है, we have no time. So अब चाहिँ हामी जस यहाँनिर अब सुकुटी सुकुटी भनेको छौँ, अनि त्यो लिएर चाहिँ अब बुटोल फुलबारीतिरबाट जान्छौँ है। जस म देखाइदिउँ न, यस्तो मजाले जस पोलिराख्नु भएको छ। ओ my God, यो पुरै सुकुटी हो। यता फेरि हाम्रो लागि है, यो साइडमा फेरि हाम्रो लागि मासु पोल्दै हुनुहुन्छ। अझै भयो कि भएन यो चाहिँ थाहा छैन दाइ, अझै भएन। हेर्न क्या मजाले यता बुङ्गुरको खाने हो भने बुङ्गुरको पनि छ, अनि अर्को साइडमा कुखुराको छ। मैले चाहिँ कुखुराको भनेको छु एक प्लेट, अनि स्टिम मोमो भनेको छु दुईवटा है, 2 प्लेट भनेको छु। अब एकछिनमा हुन्छ, अब वेट गरिरहेको छु, अब टाइम पनि छैन। अब चाँडै यहाँबाट जानु पऱ्यो गाइज। अब चाहिँ डाइरेक्ट बुटोल फुलबारीनिर हाम्रो भेट हुन्छ है। त्यहाँनिर माथिबाट जे होस् तलबाट माथि चढ्ने अनि माथिबाट फेरि तल झर्ने हो। सो अब अर्कोचोटि आउँदाखेरि नेक्स्ट टाइम यो जङ्गलको टुर गरौँला, अहिलेलाई चाहिँ त्यो टुर गरौँ है। भयो, यहाँ देख्न सक्नुहुन्छ है हाम्रो लागि के के हो यो सबै भयो होइन?
दुईटा मोमो, एउटा सुकुटी, एउटा कुखुरा पोलेको।
भयो होइन? यसको ट्याक्क हिसाब गरिदिनु है दिदी। लगायत फाइनल्ली हाम्रो नास्ता पनि भयो, अब हामी लिएर जान्छौँ है त। लगायत जल चाहिँ हामी चाहिँ जाँदैछौँ है माथि। अब हेरौँ, फुलबारी चाहिँ आउन लाग्यो। हाम्रो गन्तव्य चाहिँ धेरै टाढा छैन, नजिकै छ है। ल गाइज, हामी साइड इन्डिकेटर दिएर अहिले बुटोल फुलबारी साइड जाँदैछौँ है। अब सिद्धार्थ केबल कार कुन बाटो जान्छ we don't know, but सोध्दै गइन्छ। यो चाहिँ फिक्स हो क्या यति, त्यो अटोहरू आएको ठाउँतिर नै होला जहाँसम्म मलाई लागेको। पक्कै पनि यही बाटो हुनुपर्छ सिद्धार्थ केबल कार। एकचोटि सोधिहालौँ है। यता सिद्धार्थ केबल कार कुन बाटो जान्छ? माथिबाट। ल हुन्छ आमा हुन्छ। हामी चाहिँ जस सोध्दै गइरहेछौँ है, अझैसम्म मैले पनि गएको छैन त्यो बाटो, त्यस कारणले जहाँसम्म यो बाटो हुनपर्छ, कच्ची बाटो। दाइ यो सिद्धार्थ केबल कार जाने बाटो कुन हो? तल्लो यो बाटो कच्ची। ल हुन्छ हुन्छ। ओ my God, कति अफरोड बाटो छ। हाट बाटो त लास्टै अफरोड छ गाइज है। अम्बो नि कति मिनट लाग्ला आज? तिम्रो सपना पुरा होला कि नहोला भन न भाइ। केबुल कार जाने बाटो यही हो। Thank you. तर नामै लेखेको छैन, यही बाटो हो। खोइ where is which is place, खोइ पार्किङ कता हो? फाइनली गाइज आइयो है। अब चाहिँ हामी केबुल कारमा जाने हो। अब चढ्न पाइन्छ कि पाइन्न अब हेरौँ, एकचोटि टाइम हेरौँ है। अब आउनु न त, म हजुरलाई केबुल कारतिर लान्छु। सो अहिले चाहिँ हाम्रो 4:37 भयो टाइम है। अब हेरौँ टिकट काउन्टर यो साइडमा लेखिरहेको छ। सो हामी उता जान्छौँ। अब ट्याक्क हामी चाहिँ टिकट काट्न पर्यो सुरुमा। कति हो टिकट? 400 दुईजनाको? ए ल काटिदिनु न।
5:30 बजेभित्रमा त्यहाँ आउन पर्यो है। हजुर ए यानि कि 5:30 बजे लास्ट हो गाइज, धन्नले टिकट पाइयो है। जस अब पहिलोचोटि चढ्दैछु, हेरौँ अब अनुभव कस्तो हुन्छ। ल हजुर, मेरो नाम महेश थारू। गाइज अब चाहिँ म भित्र जाँदैछु। सुरुमा चाहिँ अब टिकट दिनु पऱ्यो नि त होइन, दुईजनाको। ल हाम्रो टिकट पनि फाइनल्ली है भेरिफाई भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ अगाडि। म चाहिँ यो ठाउँमा फर्स्टचोटि आएँ, जस टिकटकमा चाहिँ देखिरहेको एकदम भाइरल ठाउँ है। आज प्रत्यक्ष लाइभ नै जस देख्न पाउँदैछु। हजुरलाई देखाइदिउँ न, जे जे कुरा मेरो आँखाले देख्छ त्यो कुरा चाहिँ हजुरको आँखाले नि अर्को आँखाले देखोस् भनेर भन्न चाहन्छु है। सो यहाँबाट फिलिप क्यामेरा गरेर देख्न सक्नुहुन्छ यो ठाउँ, यो एरिया, यो लोकेसन एकदम ब्युटिफुल है ठाउँमा छ। अनि त्यस पछाडि यहाँनिर हरियो छ, यत्तिकै जङ्गल पनि दामी छ, झन् भ्यू त एकदम बबालै आउँछ है। उता फेरि हाम्रो मिसेस हाम्रो चाहिँ नास्ता लिएर हिँडिरहेको छिन्। अब टक्क सुरुमा चाहिँ माथि जानु पऱ्यो नि त होइन। यो हो कि मैले जुन भन्न खोजेको पृथ्वी जस्तो गोलो, यो ठाउँ एकदम भाइरल छ है, हजुरलाई थाहा छ। अनि यो ठाउँको नाम चाहिँ के हो भनेर मलाई चाहिँ थाहा थिएन, जस टिकटकमा देखिरहेको थिएँ है। अनि यो फुला के अरे गुलाबको फुल भन्थ्यो नि त, यही हो कि ए कमलको फुल, सरी गुलाबको भनेको छु, कमलको फुल भयो है। त्यस पछाडि पृथ्वी जस्तो ठाउँ यहाँ छ, हेर्नु न दामी छ नि लोकेसन होइन। हामीसँग we have no time, so छिटो गर। ल फाइनल्ली गाइज हामी सिद्धार्थ केबल कारमा निर आइसकेको छौँ। अब केबल कार चढ्ने बेला भइसकेको छ है। सो अब चाहिँ हामी भित्र इन्टर गर्छौँ। टिकट पनि आफूसँगै नै राखेको छु है। सो अब जानु त पर्यो भित्र। सिद्धार्थ केबल कार लिमिटेड यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँबाट हामी चाहिँ एन्ट्री हुन्छौँ। ल हिँड। ओ my God, खै कताबाट हो? ए आम्मानी, भिड भयो भने त हेर्नु त यस्तरी लाइन लाग्नुपर्छ भनेपछि यो एरिया पनि कताबाट हो जाने? टिकट देखाउनु पर्छ। ओ my God, हामी चाहिँ अरे चिसो रहेछ नि यहाँ है, अमेजिङ। ल अहिले चाहिँ हामी काउन्टरमा छौँ। मैले टिकट भेरिफाई गर्न लागेको, टिकट भेरिफाई गरेपछि इन्टर गर्छौँ। भित्र पाइन्छ होइन देखाउन? ल गाइज फाइनली है म भित्र इन्टर गर्दैछु। आम्बोनी, अब यहाँबाट म कुन केबुल कारमा जाने हो यो चाहिँ मलाई पनि थाहा छैन। हेर्नु त आम्बोनी, यस्तो खतरा बबाल तरिकाबाट लाग्छ नि, म के भनौँ के, अमेजिङ है। ए मा कसम, म त फर्स्ट टाइम आएँ लगभग। कताबाट एन्ट्री गर्ने जहाँसम्म यहाँ यसमा होला जस्तो लाग्छ, यहाँ यसैमा हो होइन। स्वागत छ म्याडम। ल गाइज फाइनल्ली हामी केबुल कारमा आइयो। कस्तो लाग्दैछ तिमीलाई? फर्स्ट टाइम हो साँच्चै? ल ठिक छ। हामी चाहिँ जस केबुल कारको मजा लिँदैछौँ गाइज है, फर्स्ट टाइम केबुल कारमा बसिरहेछौँ। अब यसको अनुभव कस्तो हुन्छ we don't know है, जस्ट आज अनुभव हुँदैछ हाम्रो चाहिँ है। How can feel now? कस्तो कस्तो हुन्छ यो टेम्पू चले जस्तो हुँदो रहेछ यार गाइज है। आम्बोनी हेर्नु त मेरो पछाडि ए चल्यो यो त। Oh my god, what a surprise man, amazing है। म त बबाल मजा आयो गाइज है। फर्स्ट टाइम जस केबुल कारमा चढ्यो त लडिया जस्तो लाग्दो रहेछ है, ढिकी च्याउ ढिकी च्याउ। गाइज हेर्नु न है, हामी सँगै बसौँ न है, यसो गफ गर्दै जाउँला। तिमी यता यो साइडमा। ए सरी सरी, स्वाहा नि हाम्रो जोडी। किन यो सुस्त हिँडिरहेको छ हेर्नु न, अगाडिबाट नि केबुल कारबाट है यो मजाले आइरह।
यस्तै हो।
अरू अरू पनि के भन्छन्, ए गोलपाराको यो साइडमा छ ट्याक्क है।
और देखाउ न, और देखाउ न।
What a view यार।
त्यो वहाँ से कहाँ जाए और ऊपर जाए
त्यो भनेको अर्को भनेको लुम्बिनी केबल कार है गाइज, त्यो अर्को माथि देखिरहेको
और
त्यो। अनि हामी चाहिँ यो केबल कारमा छौँ। जस्ट हामी चिसो खाँदै जाऊँ न है बेबी। उस भनेको मेरो फ्युचर वाइफ है। सो हामी चाहिँ आज धेरै दिनपछि आयौँ, सायद यस्तो घुम्न आएको भनेको बल्ल बल्ल पाइन्छ, घरबाट पनि निस्किन गाह्रो हुन्छ। म त पाउँछु एनी टाइम, किनकि म वायरिङ प्लम्बिङको काम गर्छु, मलाई त कसैले रोक्दिनँ, कसैले छेक्दिनँ, कसैले टोक्दिनँ है। ऊ चाहिँ निस्किन अलिक गाह्रै हुन्छ, जसले गर्दा म्याडमको आज बल्ल बल्ल टाइम पाएर यहाँ आइयो। सुरुमा त नुवाकोट भनेर अब जङ्गलको बाटो भएर ऊ माथि जाने भनेको जस अलि एडभेन्चर गरौँ न भनेर, अलि रमाइलो गरौँ न भनेर उताबाट जान लाग्यो। अनि के के लेखौँ भनिदेऊ त।
लास्ट अब नास्तामा के के छ मलाई नि थाहा छैन।
के के नास्ता?
हजुरले किन्नुभएको थियो?
आज चाहिँ हामी चाहिँ सुकुटी पनि खाइन्छ मजाले। पोर्क के अरे पोर्क भन्छ होइन, बुङ्गुरलाई कि पोहोर भन्छ कि पोर्क भन्छ, पोर्क होला जहाँसम्म I think pork है। के भन्छ केबल गाडी जहाँसम्म I think pork भन्छ, त्यो बुङ्गुरको मासु खाने भनेको यिनले नखाँदो रहेछन्। त्यो भएर चाहिँ आज हामी चाहिँ ब्रोइलरको मासु मगाइयो। यसो गएपछि अलिकति रमाइलो गरौँ न अब, अनि चिसो पनि खाऊँ न। तर पानी ल्याउन बिर्सेछ के मा टोक्ने यार, कस्तो भुलेको के। पानी ल्याएको भए टक्क खाना खाँदै गइन्थ्यो है। बरु जुस खाऊँ न त है, कि त्यही माथि गएर खाने हो नि त, माथि गएर खाए भयो। केही भन्न चाहन्छौ आज तिम्रो बहिनीलाई? केही यो ठाउँ कस्तो लाग्यो आफ्नो बहिनीलाई भन न।
नदेखाउ, लाज लाग्यो।
लाज लाग्यो भन्छु नि यार, ओ my God. भन न भन, केही त होला नि यसो। तिम्रो बहिनीलाई के सजेसन दिन चाहन्छौ अर्कोचोटि आउँदाखेरि? जे होस्
अर्कोचोटि आउँदाखेरि बहिनीलाई पनि ल्याउने।
अरू कसलाई तिम्रो नजिकको कोही साथी होलान्, इष्टमित्र होलान्, अरू अरू
बहिनी बहिनी मेरो साइनाहरू नेक्स्टचोटि आउनु।
नेक्स्टचोटि आउँदाखेरि ल ठिक छ। त्यो झोला राखे पनि हुन्छ क्या।
ओके।
तर यो जङ्गल फेरि कति राम्रो देखेको नि होइन, हेर्नु न माया कसम। हेर्नु त अगाडिबाट माथिबाट केबल कार आउँदैछ।
ल्याऊ अपन मोबाइल जल्दी।
जस म हजुरलाई यो जुम गरेर देखाऊँ न है।
तेरिका।
ओ my God, wow guys है, म चाहिँ एउटा यस्तो दामी देखाउँछु जस खोला जस्तो होइन, हेर्नु न अगाडि खोला जस्तो, तल खोला छ, माथि यतो केबल कार आइरहेको, ऊ त्यो टुप्पोमा जाने हामी चाहिँ अहिले माथि जाँदैछौँ। हेर्नु न बल्ल बल्ल चढिरहेको छ यस्तो हाइटमा है, गाह्रो हुँदो रहेछ केबल कारलाई पनि। हेर्नु न यहाँ आएर घतल्याङ घतल्याङ गर्छ अब, हेर्नु यहाँनिर होइन, डरै लाग्ने क्या। हेर्नु न उता तलतिर कस्तो मजाले आइरहेको है उतातिर ऊ होइन, केबल कारहरू यस्तो जङ्गल छ वरिपरि ट्याक्क। यहाँबाट त जे होस् मजा आउँदो रहेछ क्या, जे होस् भ्यू चाहिँ नजारा चाहिँ अच्छा देखिन्छ, अच्छा खासा देखिँदो रहेछ यहाँबाट। हेर्नु त भैरवासम्म देखिँदो रहेछ यहाँनिर त यार, बबाल सिन रहेछ।
उनीहरूले खाऊ न।
किन ऐसे नानी हराए बलम हमके लाज लागेला। हाँसो लाग्छ यार, के भन्थेँ म, यस्तो लजाउने गर्लफ्रेन्ड भएपछि नि कहिले हुन्छ। लजाउनु लजाउनु के, तर अलिअलि लजाउनु। यिनी त लास्टै लजाउने छन् के, त्यो लजाउने भगडा जस्तो के अरे घाँस हुन्छ नि एउटा, यस्तो लजाउँछ नि घाँस, त्यस्तै त्यस्तै छिन् के यिनी पनि। तर घुम्ने हो के लाइफमा, केबुल कारमा चढ्ने सपना एकदम थियो, एकदमै ठुलो थियो है। हामी चाहिँ मनकामना, तिमीले मान नमान, म जब टेक्निकल पढ्दाखेरि म मनकामना गर्थेँ नि, त्यति बेला हामी पैदल यात्रा गर्थ्यौँ कि लगभग 2.5-3 घन्टा जति हिँडेको थियौँ के।
आज पुरा भयो।
तिमीलाई के थाहा यार, कस्तो कुरा गर्छौ। हामी त्यति बेला कति हिँडेको, त्यति बेला मसँग यदि पैसा भएको भए सायद म केबुल कारमा हिँड्थेँ होला के, त्यति बेला अनुभव लिइसक्थेँ होला। तर मसँग त्यति बेला पैसा थिएन। अब बाबुआमाको कमाइमा कति घुम्ने है, जे भने 10,000 भने छोरालाई घुम्न जाँदैछ पोखरा, मनकामना, गोर्खा भनेर अब दिनुभएको, त्यही पैसामा गइयो है 10,000 लिएर। अब त्यति बेला त 10,000 भनेको नि 20,000 बराबर थियो। कहाँ अहिले चाहिँ कति वर्ष अगाडि भनेपछि ट्याक्कै 7-8 वर्ष अगाडि गएको है। अनि त्यति बेला फिल भएको थियो कि म केबुल कार चढ्न पाए कस्तो हुन्थ्यो। अरू मान्छे जाँदाखेरि मन आफ्नो रुन्थ्यो क्या, मन रुन्थ्यो पैसा नभएर त्यति बेला। मसँग नि कास पैसा भएको भए हामी जान्थ्यौँ भनेर। म मात्र होइन के, मेरो साथीहरू पनि जम्मै ए टु जेड के त्यस्तै भयो होला नि के जहाँसम्म मसँग। 5:30 बजेसम्म टाइम छ। ल देख्नुभयो, फाइनल्ली नुवाकोट आइयो। हजुर ए ल, एकचोटि पनि आएको यहाँनिर, अनि यहाँबाट फर्केर गएको। यिनलाई एकदम एक्सपेक्टेसन थियो कि के भन्छन् केबुल कारमा बस्ने। यहाँ पानी पाइन्छ होला है दाइ? कहाँ यहीँ हो किन्ने कि उता काउन्टरतिर? आऊ पानी किनेर जाऊँ है। हामी चाहिँ अहिले चाहिँ फाइनल्ली आइयो। अर्को पहिलोचोटि आउँदाखेरि यहाँनिर के भन्छन् रिजेक्ट भएर गएको थियौँ कि। अब पानी कहाँ हो किन्ने, यहीँ होला जहाँसम्म काउन्टर। अब यहाँ यहीँ हो किन्ने पानी, पानी किन्न पऱ्यो। एउटा बोतल पानी दिनु न है। हजुर अँ चिसै दिनु। तिमीसँग छ र पानीको पैसा दिने हुन्छ, तिमीले कहिलेकाहीँ तिमीले खुवाए नि हुन्छ मलाई। कुन अँ त्यहीवाला हो, चिसो अलि हेरेर झिक है। बहुत बेर गऱ्यौ त। आउजाउँ। नजाउ नजाउ टाढा टाढा आऊ बसाई आँखैमा, जुनी जुनी हेरिरहँ तिम्रो काखैमा, चाहन्छु म तिमीलाई लै। अब चाहिँ हामी यहाँबाट जस माथि एउटा बस्ने ठाउँ छ क्या, अब त्यो ठाउँमा हामी जान्छौँ। अनि त्यो ठाउँमा गइसकेपछि हजुरले हामीलाई देख्नु पाउनुहुनेछ है। अब हाम्रो यात्रा चाहिँ जङ्गलको हुनेछ। सायद पहिला नि एकचोटि त गएकै हो जान चाहिँ है, तर होइन र एकचोटि चाहिँ जान चाहिँ गएकै हो गाइज है।
हो
तर अब हेरौँ त्यो ठाउँ के कस्तो छ। सायद बाटो बिर्से बिर्से जस्तो लागेको छ। यो बाटो पनि जान्छ होला कि जान्न होला थाहा छैन। कुन कुन बाटो हो हामी जाने?
नेताजी
यही बाटो त होला नि। खै यसो हेरौँ जान्छ होला कि माथि बाटो र? माथिको बाटो जाऊँ न। अहिले फेरि यो बाटो भएन भने झ्याउ हुन्छ कि गाइज है।
यो बाटो भएन भने फेरि झ्याउ हुन्छ।
अरे तिमीलाई म घुमाएर भने लान्छु नि त, टेन्सन नगर न माया। तिम्रो लागि नुवाकोट आएको छु। जाँठो कहाँ कहाँ लैन्छ लैन्छ तिमीलाई। के हो र कास भन्ने?
अब एकचोटि रानी महल
यतिले पुग्दिनँ। रानी महल गइन्न, यहाँ पैसा छैन,
केही भएन पछितिर जाउँला नि।
पछितिर जाउँला।
ए कोट
ठिक छ, थकाइ लाग्यो। ल गाइज अब हाम्रो चाहिँ जङ्गल टुर हुन्छ। कुन बाटो भन्दाखेरि हो यो अगाडिको बाटो लास्टै भिरालो छ। के भन्छन् यार, चढ्दा चढ्दा त थकाइ लाग्यो है, होइन र? हिँड क्या हिँड,
चाल्ने पाइने।
कस्तो चढ्न सकेन र नाटक पार्ने। केटीहरू झन् बलिया हुन्छन्, थाहा कि नै?
आज म दिनभरि खाना जो खाइनँ, त्यो बलियो हुन्छ नि त
खाना खाएन के गर्दै बसेको थियौ र?
भन्दैन। यतै बसौँ न,
किन त्यहाँ जाऊँ न माथि उ त्यो टरोनिर, त्यहाँनिर कति मान्छे हुन्छन्, त्यहाँ धेरै मान्छे नि होलान्, त्यसो रमाइलो हुन्छ। यो बाटो होला हो, हिँड न हिँड, यसो रमाइलो त गर न यार।
टाइम हिँडेर चलिरहेको छु म।
बुङ्ग पल्टेलाउ नदौड धेरै यार, स्टामिना छैन तिम्रोमा, तिमी पातलो मान्छे।